सगरमाथाको माथिल्लो क्षेत्रमा हराएको 6 दिनपछि फेला परेका पथ प्रदर्शक हिलारी दावा शेर्पाको अहिले काठमाडौँको अस्पतालमा आइसियुमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्यमा क्रमिक सुधार आएको अस्पतालले जनाएको छ। शेर्पा एक अमेरिकी र एक पोलिस नागरिकसहित 5 सदस्यीय आरोहण दलमा सहभागी हुनुहुन्थ्यो। फर्किने क्रममा यही जेठ 15 गते शुक्रबार तेस्रो शिविर क्षेत्र आसपासबाट उहाँ सम्पर्कविहीन हुनुभएको थियो। उहाँ समूहसँग हिँड्न नसकेका कारण छुटेको र हिउँको खाल्डोमा फस्नुभएको थियो। हराएको 6 दिनपछि उद्धार गरिएको थियो। सगरमाथा क्षेत्रमा खटिएको सफाई टोलीले उहाँलाई खुम्बु आइसफल क्षेत्रमा बिस्तारै आफै तल झर्दै गरेको अवस्थामा फेला पारेको थियो।
यो चाहिँ मजदुरकै हिसाबले चाहिँ एभरेस्ट चढ्दाखेरि अब सबै साथीहरू पनि फर्किएछ र उहाँले चाहिँ अब क्लाइन्टको इक्विपमेन्टहरू पनि बोकेको रहेछ अनि अक्सिजन सिलिन्डर 8वटा बोक्नुभयो रहेछ। त्यो बोकेको हुनाले चाहिँ उहाँको फेरि यो चौथो क्याम्पमा चाहिँ तपाईँको अक्सिजन पनि सकिएको हुनाले अनि बाढी गह्रौँ भएको हुनाले चाहिँ उहाँ अलिकति ढिलो हुनुभएको रहेछ होइन। त्यसले गर्दा चाहिँ अब उहाँ चाहिँ अब सबै साथीहरू चाहिँ फर्किसकेपछि चाहिँ उहाँ अब त्यो अक्सिजन पनि सकियो, बाढी पनि गह्रौँ पऱ्यो, त्यो माथि हिउँ पर्दाखेरि तपाईँको उहाँ अलिकति ढिलो हुनुभएको रहेछ। अनि फर्किने क्रममा चाहिँ अब बढी हिउँ परेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एकदम क्लाउड हुन्छ। क्लाउड भइसकेपछि इभन हामीले यहाँबाट 2-3 फिट पनि देख्नु सक्दैन। त्यसको क्रममा चाहिँ अब उहाँ अब तपाईँको 3-4 दिन चाहिँ तपाईँको भनौँ न यो क्याम्प 1 र क्याम्प 4को बिचमै त्यसरी विपत्त भएको रहेछ। त्यसपछि चाहिँ अब क्याम्प 1बाट बिच क्याम्प आउँदाखेरि चाहिँ अब त्यहाँको भर्याङहरू पनि अब एक्सपिडिसन टिम पनि सकिएको हुनाले होइन, त्यहाँबाट त्यो भर्याङहरू पनि उठाएको हुनाले उहाँ चाहिँ तपाईँको त्यसपछि क्रिपसमा पसेको रहेछ। क्रिपस भनेर चाहिँ तपाईँको कस्तो भन्दाखेरि हिउँको जो खल्टो हुन्छ त्योभित्र उहाँ पर्नुभएको रहेछ। त्यो परेपछि उहाँले ठ्याक्कै त्यो भित्र पसेको 2 दिन साढे 2 दिनको दिनमा चाहिँ अनि तपाईँको के भयो भन्दा चाहिँ अझ हिउँ एम्बुलेन्स आयो। अनि हिउँ एम्बुलेन्स आउँदाखेरि चाहिँ उहाँको अब लकले गर्दाखेरि त्यो हिउँ जति छोप्दै आयो उहाँ अलिकति हात खुट्टा चलाउँदाखेरि चाहिँ त्यो हिउँ चाहिँ झन् त्यो खल्टो पुर्दै गयो। खल्टो पुरेपछि चाहिँ अघि उहाँले भनेको अनुसारले चाहिँ तपाईँको अनि उहाँले जुन बोकेको ब्यागहरू त निकाल्न सकेन होइन, तर उहाँको शरीर चाहिँ त्यो हिउँलाई दबाउँदा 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 उहाँ चाहिँ अनि माथि उम्किनु सफलता भएको रहेछ। अनि त्यसपछि चाहिँ उम्किएपछि चाहिँ अनि बिस्तारै उहाँ चाहिँ तपाईँको आउँदै गर्दाखेरि चाहिँ अनि बिच क्याम्पबाट जस्तै हाम्रो एसपिसिसी भन्छ, एसपिसिसी भनेको चाहिँ अब लास्टमा उहाँले त्यहाँको गार्बेज जति फोहोर छ एभरेस्टको त्योहरू चाहिँ तपाईँको त्यहाँबाट चाहिँ बिच क्याम्पबाट चाहिँ नाम्चे ल्याउनु कार्यहरू गर्नुहुन्छ। अनि उहाँहरूसँग भेटेर चाहिँ त्यसपछि उहाँको चाहिँ भनौँ न अब एसपिसिसीको टिमले पनि उद्धार गर्नु सफलता भएको रहेछ।
हिमालमा होइन 7500 मिटर्समा तपाईँको चाहिने 6 दिन बाँच्नु भनेको यो सामान्य कुरा होइन। त्यहाँ हराउनु भनेको 6-7 दिन हराउनु भनेको यो सामान्य कुरा होइन। त्यही भएर उहाँहरूले लगभग आस मारिसकेको थियो। अब यहाँ त धेरै लापरवाही छ होइन। हिमालमा तपाईँको मान्छे माथि हराएपछि अब कम उता के अरे मान्छे हराए तापनि यता फ्यामिलीलाई इन्फर्म नगर्नु, तपाईँको सरकारले ध्यान नदिनु भनेको एकदम ठुलो गलत हो। यसमा चाहिँ सकेसम्म चाँडो होइन सरकारले होस् या कम्पनी प्राइभेट कम्पनीले होस् होइन, सकेसम्म चाँडो चाहिँ उद्धार गर्न सक्यो भने मान्छेको लाइफ बाँचिन्छ। उहाँले फेरि अर्को के अरे जोसुकै क्लाइम्बर्स हो उहाँले अर्को लाइफ पाउँछ।